हेलो साथीहरू, नमस्ते। आज हाम्रो घरमा ढिँडो खाने कार्यक्रम भइरहेछ अनि हामी बुढाबुढीले खान्छौँ। यो चाहिँ अब बच्चाहरूलाई खासै मन पर्दैन। यो हामी चाहिँ अब म चाहिँ खाइराखेँ आउँदा मलाई चाहिँ मनपर्छ, मेरो मिसेसलाई पनि बिस्तारै बानी पर्दैछ। अनि आज अलि जाडो जाडो चिसो भए आउँदा बेलुकाको चाहिँ हाम्रो यो खानामा चाहिँ ढिँडो र लोकल कुखुराको मासुको चाहिँ आज कार्यक्रम बनिराखेको छ। अनि यसको लागि मैले तयारी गरिराखेको छु। यसमा चाहिँ हामीले आज तीन थरी पिठो जस्तै फापर भयो, कोदो भयो, त्यसपछि अनि थोरै आँटाको पिठो मिसाएर तीन थरी पिठोबाट चाहिँ ढिँडो र अनि यो लोकल कुखुराको मासु यो जाडोमा चाहिँ निकै स्वादिलो पनि हुन्छ नि त। यसलाई चाहिँ अनि च्याप्प खानुपर्छ आज। ढिँडो पकाउँदा थोरै घिउ पनि राख्यो भनेदेखि एकदम टेस्ट बढाउँछ। यो चाहिँ यो घिउ हाम्रो इलामबाट आएको थियो, यो गाईको घिउ हो, एकदम मिठो पनि छ। अनि कहिलेकाहीँ हामी खानामा पनि खान्छौँ। त्यसमा चाहिँ बिस्तारै यो पिठो हाल्दै त्यसपछि चलाउँदै जानुपर्छ कि ढिँडो पकाउँदाखेरि। कति साथीहरूलाई थाहा छैन होला ढिँडो कसरी बनाउने के गर्ने भनेर। पहिला पानी कति चाहिन्छ त्यो अनुसार अडकल गरेर उमालेपछि पिठो बिस्तारै राख्दै चलाउँदै जानुपर्छ। यसलाई डल्लो पर्न दिनु हुँदैन, कहीँ यो पिठो डल्लो परेर रहिरह्यो भने पिठो नै भइरहेको हुन्छ कि। अनि मुस्यो भने बिस्तारै चलाउँदा चलाउँदै गएपछि अनि मसैलो हुँदै जान्छ। अनि यो चाहिँ जति चलायो त्यति मिठो र अनि स्वादिलो हुँदै जान्छ। ढिँडो लगभग अब रेडी जस्तै भइसकेको छ। अब यसलाई चाहिँ अलिकति एकछिन यो मस्काएपछि यस्तो मिठो हुन्छ कि अब यो कुरै छोडिदिनु। आज चाहिँ यो रुख टमाटरको अचार, त्यसमा चाहिँ यो डल्ले खुर्सानी हालेर बनाएको रुख टमाटरको अचार छ। अनि त्यसपछि यो लोकल कुखुराको झोल भयो अनि यो ढिँडो। म यति चिज खाँदैछु है आज। यसले हेर्नु त ढिँडो धेरै खाने भयो आज। सानो दिदीलाई थपिदिएको, उहाँले चाहिँ धेरै खान सक्दैन भन्नुभयो, उहाँको भाग पनि थोरै मलाई पनि थपिदियो। अनि साइडमा रुख टमाटरको अचार अनि ढिँडो अनि लोकल कुखुराको मासु म खाँदैछु। डल्ले खुर्सानी हालेर बनाएको अचारले एकदम पिरो भयो मलाई। अनि थोरै कोक म खाँदैछु।